टेकबहादुर जिरेल दाईसँग म आज मात्रै भौतिक रूपले साक्षात्कार भएको हुँ, तर उहाँ मलाई नयाँ जस्तो कहिल्यै लाग्दैन थियो। टेलिफोन मार्फत थुप्रैपल्ट उहाँको आमन्त्रणालाई, निमन्त्रणालाई मैले अस्वीकार गर्नु परेको थियो। त्यो बेलाको बोली, त्यो बोलीको मिठास मेरो कानभरि गुन्जिरहन्थ्यो र म उहाँ अपरिचित जस्तो मैले कहिल्यै ठानिनँ। तर मलाई के खुसी लागेको छ भने म कुनै पनि सर्जकलाई अथवा स्पेसल्ली कविलाई चाहिँ उसको कृति मार्फतै साक्षात्कार हुन चाहन्छु। यो व्यक्तित्व, चिनजान, रिलेसन, सम्बन्धबाट भन्दा म उहाँको सिर्जनाबाट, कविताबाट नजिक हुन चाहन्छु। यो मेरो पहिलो धारणा हो र धेरैजसो अपरिचित भएर स्रष्टाको सिर्जनासँग परिचित हुनुमा नै म एउटा कविको शिक्षार्थी भएको कारणले पनि त्यसलाई गर्व ठान्छु र म आज एकदमै गौरवान्वित भएको छु। दाइले मलाई आफ्ना कृतिहरूमा बोलिदिनु भनेर आदेश दिनुभएको छ।
ओ सर।
म यो आदेश अक्षरशः पालना गर्नेछु। किताबको कलेबरमा थुप्रैवटा भनाइहरू आइसकेका छन्, समीक्षा शुभकामनाहरू आइसकेका छन्। प्राध्यापक डाक्टर अभि सुवेदी, डाक्टर गीता त्रिपाठी, श्रीबाबु कवि, श्रीबाबु कार्की, शेखर खरेल जस्ता दिग्गजहरूले लेखिसकेको, बोलिसकेको कुरामा मैले यहाँ उभिएर बोल्नु भनेको चाहिँ एउटा सानो सानो खाले धृष्टता जस्तै हो। तर पनि म एउटा चक्रव्यूहको अभिमन्यु जस्तो भएर, सानो एउटा अज्ञान जस्तो भएर बोलिरहेको छु र बोल्न हिम्मत गरिरहेको छु। यहाँ मेरा केही धारणाहरूलाई चाहिँ यहाँहरूले स्वीकार गर्नुहुनेछ र मलाई सजिलो पनि भएको छ। अरूले सैद्धान्तिक कुरा लेखिसक्नु भएको छ, ती कुराहरू म दोहोऱ्याउने छैन। म एउटा पाठकीय अभिव्यक्ति दिनलाई अहिले मुक्त छु, त्यसैले म मेरा पाठकीय अभिधारणाहरू यहाँ राख्छु।
यो भाइलाई अलिकति उता चाहिँ क्यामेरा उता सारेर दिनु।
मलाई सबभन्दा सानो हुन, सिकारु हुन, पाठक हुन छुट छ, त्यसैले म खुसी पनि छु। र कवितामा मैले के कुराहरू पाएँ त? अभि सरले भनिसक्नु भएको छ, कुनै पनि साहित्यिक सिद्धान्तको आधारमा यी कविताको मूल्याङ्कन हुँदैन, चर्चा गर्नु हुँदैन, स्वयं यी कविताभित्र पसेर
भाइ, सार्नु
के त्यो समातेर बसेर
मात्रै यी कविताहरूको चर्चा गर्नुपर्छ भनेर सरको मन्तव्यमा लेखिसक्नु भएको छ।
क्यामेरा अलिकति सानो, अलिकति क्यामेरा यता सार्नु न।
त्यसैले म के भन्छु भने यो कविताहरू सरलताबाट सुरु हुँदै हुँदै एउटा दर्शन र एउटा सन्देश दिएर अन्त्य हुन्छन्।
अलिकति सर नि।
त्यसैले यी कविताको विशेष चरित्र हेर्नुपर्दा कविताकै आधारमा, कविताकै विशेषताको आधारमा चाहिँ हामीले एउटा नयाँ यो मूल्याङ्कनको अभिधारणा स्थापित गर्नुपर्ने हुन्छ। मैले यो कुरा चाहिँ अभिसरकै लाइनमा त्यही धारणालाई पछ्याएको छु। र मैले कवितामा चाहिँ पढिसकेपछि म जहिले पनि एकचोटि चाहिँ कवि अथवा लेखकको व्यक्तित्वलाई निहाल्ने गर्छु। कविताहरू कुनै पनि कृति पढिसकेपछि एउटा कविको व्यक्तित्व आफै उजागर हुन थाल्छ र त्यो व्यक्तिले अभिव्यक्त गरेका ती लाइनहरूले, सन्देशहरूले, विचारहरूले, उहाँको संवेदनले चाहिँ उहाँको परिचय दिइसकेको हुन्छ। र यी कविताभित्र टेकबहादुर दाईको कस्तो कस्तो व्यक्तित्वहरू आएको छ त? कुरा त अघि आइसक्यो, कवि स्वयं आफ्नो कुराहरू मात्रै लेख्दैन, ऊ एउटा द्रष्टा हो, ऊ अभियन्ता पनि हो, ऊ अरूले बोल्न नसकेका कुराहरू उसले बोलिदिन्छ। कविको त्यो एउटा उत्तरदायित्व हुन्छ, उसको निजत्व पनि त्यही हो। त्यही कारणले गर्दा ऊ अरू दुख्दाखेरि दुख्छ, त्यसैले अरूको दुःख लेख्छ र ऊ कवि हुन्छ। यहाँ चाहिँ मैले कविताको विशेषताहरू निकाल्दाखेरि चाहिँ यस्तो यस्तो मनोचेतना भएका व्यक्तित्वहरू पाएको छु। अनेक मनोचेतना भएका व्यक्तित्व छन् यहाँ। एउटा किशोर भएको व्यक्तित्व छ, एउटा प्रेमिल व्यक्तित्व छ, एउटा बुढ्यौली लागेको व्यक्तित्व छ र एउटा कर्मठ युवा छ जो देशलाई अत्यन्त माया गरेर हिँड्छ, छातीमा देश लेखेर हिँड्छ। र एउटा यो कविता पढिसकेपछि एउटा पोर्ट्रेट निर्माण हुन्छ। त्यो के भन्दा जिरी खिम्तीलाई, जिरी सिक्रीलाई चाहिँ म चाहिँ पूर्वको मान्छे जिरी खिम्ती आइहालेछ कि, जिरी सिक्रीलाई काँधमा बोकेको एउटा व्यक्तित्व देखिन्छ कि उहाँले चाहिँ जिरी खिम्तीलाई काँधमा बोकेर हिँडिराख्नु भएको त्यो स्केच पनि आउँछ।
दाइ, खिचिरहेको छु।
जीवनको चारै उमेरका व्यक्तित्वहरू छन् यहाँ।
बुढ्यौलीतिरको मानिस छ, मलाई लाग्छ कवि कहिल्यै बुढो हुँदैन, कवि बुढो हुँदै हुँदैन। अभि सरले पनि भन्नुहुन्छ युवा बुढ्यौली भनेको सोच मात्रै हो, कोही मान्छे 15 वर्षमा बुढो भइया हुन्छ, कोही 80 वर्षमा बुढो भए हुँदैन। बुढ्यौली भनेको एउटा सोच हो। तर यहाँ बुढ्यौलीतिरको एउटा मानिस छ, त्यो मानिस डाँडामा उभिएर आफ्नो समाधिको बारेमा सोचिरहेको छ क्या। जीवन हुँदाहुँदै आफ्नो मृत्युपछिको समाधिको बारेमा सोचिरहेको एउटा व्यक्तित्व छ। त्यो समाधि पनि उसले के भन्छ भन्दा, म आगो भएर जल्यो भने त उडेर कहाँ कहाँ पुग्छु, पानीमा खोलामा समाधि भयो भने त बगेर कहाँ कहाँ पुग्छु, मलाई त यही माटोमा गाडिदेऊ भनेर उहाँले त्यो माटोप्रतिको आफ्नो चेतना, प्रेम, स्नेह, त्यो अगाध समर्पण पनि व्यक्त गर्नुभएको छ। त्यो मृत्युको बारेमा चिन्तन गरिरहेको र आफ्नो माटोलाई समर्पण गरिरहेको, आफ्नो सब समर्पण गरिरहेको व्यक्तित्व उहाँसँग छ। र वास्तवको अनुभूति र जीवनको समाधि, त्यो पर मृत्युपछिको परको जीवनमा के होला भनेर सोचिरहेको मानिस छ। र उहाँको कविताको शीर्षक पनि त्यही छ, त्यो के होला भन्ने, होइन? त्यो कवितामा चाहिँ उहाँले जीवनप्रति पछि पनि के उता जाँदाखेरि त्यो बाटोमा कसरी हिँड्ने होला, कस्तो छ होला भनेर ग्रेट क्वेसन हालिदिनु भएको छ। वास्तवमा हामी मानिसहरूले त्यो क्वेसन अहिले बाँच्दैखेरि, अझ म भन्छु उमेर हुँदैखेरि, हामी 25को वयमा 50को वयमा नपुग्दैखेरि 25देखि 50 भित्रमा यो कुरो सोच्ने हो भने समाज धेरै नै सङ्लो हुन्थ्यो कि धेरै माथि हुन्थ्यो। तर हामी त्यो विषयमा सोच्दैनौँ कि हामी सधैँ प्रतिस्पर्धामा हिँडिराखेको हुन्छौँ, सङ्घर्ष सङ्घर्ष भनेर व्यक्ति व्यक्ति विकासमा लागिराखेका हुन्छौँ र स्वकेन्द्रित भइराखेका हुन्छौँ। त्यो विषय उहाँले एकदमै दह्रो गरी उठाउनु भएको छ। यसको आशय भनेको कविको इच्छा मात्रै होइन, कविताको जहिले पनि एउटा भित्री एउटा इन्हेरेन्ट आशय हुन्छ। उहाँको आशय त्यही हो, उहाँ समाजलाई सङ्लो बनाउन चाहनुहुन्छ, उहाँ समाजलाई अनुशासित बनाउन चाहनुहुन्छ, अथवा प्रत्येक मान्छेले जीवनको बारेमा मात्रै होइन मृत्युको बारेमा पनि सोचोस्, एक दिन छोडेर जाने हो। अहिले हामी त्यही लिमिटेसनमा बसेर बाँचौँ, जसले गर्दा सम्यक आजीविका अपनाउन सकिन्छ भन्ने उहाँको आशय देखिन्छ। र अर्को व्यक्तित्व छ जिन्दगीप्रतिको द्वन्द्व। हेर्नुहोस् है, मृत्युपछिको कुरा, मृत्युको कुरा, समाधिको कुरा र त्यो आशावादिता, द्वन्द्व भनेको जहिले पनि आशावादिताको बेसमा उठ्ने कुरा हो। र उहाँ चाहिँ जीवनलाई टग अफ वार भनेर एउटा कवितै लेख्नु भएको छ, जिन्दगीको चित्रण। यो टग अफ वारमा चाहिँ फेरि एउटा उमेरदार मान्छे भेटिन्छ क्या, आज यसो गरौँ कि भोलि उसो गरौँ कि, के पो गरौँ कि, यता तानौँ कि उता तानौँ कि, त्यो खालको एउटा उहाँको अभिव्यक्ति देखिन्छ। चाहिँ यहाँ प्रयोग भएको एउटा कविता छ, म ठान्छु त्यो दाजु भाउजू त्यो बा भन्ने कुरा चाहिँ अलिकति समायोजित हुन सक्दैनन्, त्यो 50 वर्ष 100 वर्षभन्दा पछाडि त्यसलाई व्याख्या गरिदिनलाई त्यो जान्ने मान्छेहरू हराउँछन्। र त्यस्ता कुराहरू अति यथार्थवादी कुराहरूबाट चाहिँ हामीले सायद अलिकति जोगिनुपर्छ होला जस्तो मलाई लाग्छ। दाइको अर्को चाहिँ अब अघिको प्रसङ्ग मैले भनिहालेँ, त्यो जीवन बाँच्दा बाँच्दै मृत्युप्रतिको चिन्तन, त्यसभन्दा परको बाटो, यो कविताको दोस्रो मौलिकता, दोस्रो नवीनताको कुरा हो।
त्यो स्ट्यान्ड अलिकति यता सार न, यतापट्टि। होइन, उता।
र स्थानगत सुरुचि, ओहो जिरी, जिरेलबासी, जिरी सिक्री, त्यो तामे पहाड, ती कुराहरू त झलझली आउने क्या। अब एकचोटि गएर फेरि यो किताब हेर्दै त्यहाँको यो त्यो परिवेश हेरेर बसेर अनि त्यसपछि हेर्नु जस्तो त्यो एउटा भित्रबाट एउटा प्यास जगाइदिने यो किताबमा शक्ति छ। यो पर्यटनको नाममा पर्यटन प्रवर्धन केन्द्रले तपाईँले छाप्नुभएको यो साँच्चै नै पर्यटनसँग सम्बन्धित सफल कृति हो। र ऐतिहासिकता पनि छ यहाँ, जिरीको ऐतिहासिकता पनि छ। र सबभन्दा ठुलो एउटा मिथ मैले यहाँ पढ्न पाएँ, त्यो सायद दाईको स्वसिर्जना हो वा त्यहाँ अगाडिदेखि चलिआएको कुरा हो, त्यो चाहिँ मैले थाहा पाइनँ। तर त्यहाँ के भनेको छ भने जिरी खोला के भनेर सुसाउँछ। वास्तवमा हामी कवि लेखकहरू त खोलाको तिरमा बसेर त्यो सुसाएको भित्र हाम्रै वेदनासँग बग्न थाल्छौँ। दाइले चाहिँ त्यो जिरी खोला सुसाउँदाखेरि चाहिँ त्यो माछाहरू एउटा के अरे भिक्षुले त्यो माछाहरूलाई बचाउनलाई चाहिँ पैसा दिएर माछाहरू किनेको र फेरि खोलामा हालेको, त्यो पैसा लिइसकेपछि पनि फेरि खोलामा गएर त्यो मछुवारीले माछा मारेको, यसरी त्यो जीवनलाई प्रति मारिएको त्यो माछाहरूको जीवन देखेर त्यो आफूले केही गर्न नसकेको देखेर यो जिरी खोला चाहिँ त्यही शोक गीत गाएर सुसाउँछ अरे कि। त्यो चाहिँ नयाँ मिथ दाइले निर्माण गर्नुभएको छ। यसरी शोक गीत निर्माण गरिरहेको छ जिरीले भन्ने नयाँ भाष्य, नयाँ लाइन, नयाँ मिथ भन्छु म, त्यो यहाँ निर्माण गरिएको छ। र कविले, मैले अघि भने, कविले आफूलाई किन ढुङ्गा भनेका छन्? यो अभिव्यक्ति गर्दा गर्दा अभिव्यक्ति गर्न सक्ने मानिस, सबैलाई करुणा दिने मानिस, माटोलाई माया गर्ने मानिस आफूलाई किन ढुङ्गा भनिराखेको छ? यो चाहिँ दाइले मलाई उत्तर दिनुपर्छ। बुढ्यौलीले त बुढो भएपछि त बुढ्यौलीले आफै बाँच्न सिकाउँछ। म चाहिँ त्यसो भन्छु, मलाई बुढ्यौलीदेखि डर लाग्दैन। सहन पनि सिकाउँछ, उसले बाँच्न पनि सिकाउँछ, चुपचाप तटस्थ बस्न पनि सिकाउँछ, उमेरले आफै सिकाउँछ। हामी केटाकेटी हुँदाखेरि के सोच्थ्यौँ, अहिले अलिकति 50को वयमा हुँदा के सोध्छौँ, 70 पुगेपछि अर्कै सोध्छौँ होला, 90 पुगेपछि अर्कै सोचिन्छ दाइ। बुढ्यौलीले आफै बाँच्न सिकाउँछ। यो बुढ्यौलीको सहनशीलता, बुढ्यौलीमा सहनशीलता, क्षमा र करुणा चाहिँ अत्यन्त अपरिहार्य कुराहरू हुन् भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो अहिले गफ मात्रै हो, अनुभूतिले के गराउँछ म त्यही बेला थाहा पाउँछु। तर यो बुढ्यौलीको करुणामय उद्गार निर्गिनी सन्तानलाई भन्ने कवितामा दाईको करुणात्मक रचनात्मकतालाई सलाम भन्दै मैले बोलेका यी शब्दहरू विशुद्ध पाठकीय धारणाहरू हुन्। केही तलमाथि बोलेछु भने क्षमा याचनासहित मेरो समय सक्यो जस्तो पनि लाग्छ। यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।